नमस्कार। आज हामी नेपालमा हरेक वर्ष मनाइने असार 15 अर्थात् राष्ट्रिय धान दिवसको महत्त्वपूर्ण इतिहास र त्यसको सांस्कृतिक पक्षबारे जान्नेछौँ। नेपाल कृषि प्रधान देश हो। अझै पनि ठूलो जनसङ्ख्या कृषि पेसामा निर्भर छ। धान नेपालीहरूको मुख्य खाद्यान्न बाली भएकोले असार 15लाई विशेष दिनको रूपमा मनाइन्छ। असार 15 किन मनाइन्छ? असार महिनाको मध्यतिर धान रोप्ने मुख्य समय हुन्छ। त्यसैले किसानहरूलाई सम्मान गर्दै धान खेतीको महत्त्व बुझाउन र कृषि उत्पादन बढाउन नेपाल सरकारले असार 15लाई धान दिवसको रूपमा मनाउन थालेको हो। धान दिवसको इतिहास। नेपालमा 2061 सालदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। त्यसयता हरेक वर्ष फरक फरक नारासहित देशभर कार्यक्रम आयोजना गरिन्छ। सरकारी निकाय, स्थानीय तह, किसान, विद्यार्थी तथा विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा धान रोप्ने कार्यक्रम गरिन्छ। असार 15मा के गरिन्छ? यो दिन किसानहरू खेतमा धान रोप्छन्। धेरै ठाउँमा सामूहिक रूपमा रोपाइँ गरिन्छ। रोपाइँसँगै असारे गीत, नाचगान, हिलो खेल्ने तथा एक आपसमा रमाइलो गर्ने परम्परा छ। धान रोपिसकेपछि दही चिउरा खाने चलन नेपालभर निकै लोकप्रिय छ। दहीले शरीरलाई शीतलता दिन्छ भने चिउराले ऊर्जा प्रदान गर्छ भन्ने विश्वास छ।
महत्त्व। धान नेपालका अधिकांश परिवारको दैनिक भोजनको आधार हो। चामल, चिउरा, मुरी लगायतका खाद्य पदार्थ धानबाट नै तयार हुन्छ। कृषि, अर्थतन्त्र, रोजगारी र खाद्य सुरक्षामा धानको ठूलो योगदान छ। अहिलेका चुनौती: जलवायु परिवर्तन, अनियमित वर्षा, सिँचाइको अभाव, खेतीयोग्य जमिन घट्दै जानु र युवा जनशक्ति विदेश पलायन हुनु नेपाली कृषि क्षेत्रमा प्रमुख चुनौती हुन्। यो समस्याले धान उत्पादनमा पनि असर गरिरहेको छ। असार 15 केवल धान रोप्ने दिन मात्र होइन, किसानको सम्मान गर्ने, कृषि सम्पत्तिको संरक्षण गर्ने र खाद्य सुरक्षाप्रति सचेत हुने दिन पनि हो। यदि हामीले किसानको मेहनतको सम्मान गर्दै आधुनिक कृषि प्रविधिलाई अपनाउन सक्यौँ भने नेपाललाई कृषि क्षेत्रमा अझ निर्भरता बढाउन सकिन्छ। धन्यवाद। जय किसान, जय कृषि। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यस्तै नेपालका सुन्दर ठाउँहरूको ड्रोन भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।